विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक आरके मैनाली। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
जस्तो अब अहिले नयाँ वर्षको पूर्व सन्ध्यामा हिजो बेलुका पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गर्नुभएको थियो, जुन भिडियो सन्देशमा चाहिँ अब हामी संसार कहाँ पुगिसके, हामी अझै पनि त्यही पुरानै के के बादमा अल्झिरहेका छौँ, अब हामी यहाँ अल्झिन हुँदैन, अब हामी एकजुट भएर अघि बढ्नुपर्छ। अहिले जति पनि राजाको पक्षमा देखेको सक्रियतालाई राजाले सकारात्मक रूपमा लिएका छौँ र तिनकुने घटनाबारे हामीलाई दुःख लागेको छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले ठिकै क्वेसन सोध्नुभयो। मैले पनि बेलुका राजाको वक्तव्य आइसकेपछि त्यो भिडियो सन्देश सुनेको थिएँ। अब मलाई अहिलेसम्म राजा नागरिक भइसकेपछि दिएका वक्तव्यहरूमध्येमा अलि राजनीतिक रूपले अलिक परिष्कृत रूपमा यो वक्तव्य आएछ। अब यसले दुईवटा कुरो गरेको छ। भन्छ उसले आफ्नो पक्षबाट देशको अहिलेको अवस्थाको समीक्षा गरेको छ। देशमा गरिबी कसरी बढ्यो, विदेश पलायन कसरी भयो, अनि गणतन्त्रले गणतन्त्रको यस्तो काम किन गरेन र त्यसको परिणाम के आयो जस्ता एउटा पाटोलाई उकाएको छ भने त्यसको समाधान के हो भन्ने अर्को पाटो पनि उठाएको छ। किन अहिलेसम्म विरोध मात्रै गर्ने राजाको शैलीमा अब त्यसलाई गरिबी नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, अनि त्यसमध्ये पनि विदेश पलायनलाई मुख्य रूपले रोकेर देशभित्रै रोजगारीको अभियान सुरु गर्नुपर्छ जस्ता कुराहरू को एउटा कार्यक्रमिक सोच पनि यसपालि अगाडि आएको छ। अब योभन्दा पहिलेका के वक्तव्यहरूमा राजाले पहिलेमा चाहिँ दिएका वक्तव्यहरूमा चाहिँ पदलाई आकाङ्क्षी भएर बोलिने आशयले ती वक्तव्यहरू आउँथे, अथवा राजा नभएर देशमा यस्तो स्थिति आयो, म राजा भएँ भने त भइहाल्यो नि भन्ने ट्युनिङमा पहिलेका क्वेसन आउँथे भने यसपालिको ट्युनिङमा सबै कुरो आएछ। भन्छ पृथ्वीनारायण शाहको पृथ्वी पथको अनि हुँदै संवैधानिक राजतन्त्रको सैद्धान्तिक व्याख्या गरेको छ भने त्यसको हकदाबी आफूले गरेका छैन। म चाहिँ मैले त्यो वक्तव्य पढ्दाखेरि मलाई चाहिँ राजा बनाऊ भन्ने भन्दा पनि देशमा राजतन्त्र चाहिन्छ भन्ने माग चाहिँ छ। राजतन्त्र को हुने, राजतन्त्रको उम्मेदवार को हुने हो, कसलाई बनाउने हो भन्ने जस्ता विषयमा म नै त्यसको उम्मेदवार हुँ भन्ने ट्युनिङमा यो वक्तव्य मैले पाइनँ। म चाहिँ यस अर्थमा यो अहिलेसम्मका राजाका वक्तव्यहरूमध्येमा एउटा पोलिटिकल नेताले बोल्ने भाषामा आएको छ। म चाहिँ एउटा अपोजिसन नेता भनौँ न, एउटा अपोजिसन नेताले बोल्ने कुरो चाहिँ डेमोक्रेसीको बारेमा, देशको मा चाहिँ यो विकृतिलाई हटाएर अगाडि जाने बारेमा त्यो मन्तव्यहरू आएछन्। म चाहिँ त्यस अर्थमा देशमा भएका हुल्दङ्गाहरू अस्ति 15 गतेकै त्यो रोसकै बारेमा राजाले आफ्नो मन्तव्य राखेका छन्। किन हिंसाको पक्षमा आफू नभएको, हिंसा जे भयो त्यो दुःख लाग्दो घटना हो भन्ने कुरो अभिव्यक्ति राखेर सायद सत्ता पक्षलाई पनि एउटा निकास दिए जस्तो मलाई लाग्यो। किन भने म राजाले पनि हिंसा उकासो भन्ने जुन आरोप थियो त्यसको खण्डन भयो। राजाले म हिंसाको पक्षमा होइन, मैले हिंसा गर्न उत्पीडित गरे होइन भन्ने आशय पनि त्यसमा देखा परेको छ। अब त्यसलाई सत्ता पक्षले कसरी लिन्छन् अनि फेरि त्यसको सार वस्तुमा चाहिँ के छ भने यी समस्याको समाधान मिलेर गर्नुपर्छ। म चाहिँ अब सत्ता पल्टाउने भन्दा पनि सत्ता सुधार्ने आशयमा, जस्तो अर्को अर्थमा भन्ने भने अहिले राप्रपाले चाहिँ पार्लियामेन्टमा जुन ट्युनिङमा कुरो राख्छ, करिब करिब त्यो ट्युनिङ चाहिँ राजा र राप्रपाको ट्युनिङ मिलेको छ। म चाहिँ राप्रपाले पनि राजतन्त्र पुनर्स्थापित गर्नुपर्छ भन्छ, म चाहिँ तर फलानु र बलजफ्ती होइन कि संवैधानिक रूपले सुधारात्मक रूपले त्यसमा पनि अहिलेको पार्लियामेन्टले नै त्यसलाई वार्ता गरेर एउटा समायोजन गरेर सहकार्य गरेर टुङ्ग्याउनुपर्छ भन्ने राप्रपाको जुन थेम देखिन्छ पार्लियामेन्टमा, त्यो थेमलाई राजाले पनि फलो गरेको अथवा राजाको थेम राप्रपाले भने हो कि राप्रपाको थेम राजाले भने हो, यो दुईवटा सँगसँगै भएर अगाडि आएछ। त्यस अर्थमा मलाई चाहिँ राजामा अलिकति पहिलेको भन्दा नीतिगत रूपले अलिक प्रष्टता अगाडि आएको देखिन्छ।
जस्तो अहिले बिचमा के कुरा चल्दै थियो भने राजा आउँछु चाहिँ भन्छ, तर कस्तो राजा आउने हो त्यो रोडम्याप देखिएन। अब राजा आउने हो भने रोडम्याप सहित आउनुपर्छ भन्ने कुरा उठिरहेको थियो। अहिले चाहिँ राजा रोडम्याप सहित अब प्रस्तुत हुन खोज्नु भएको हो।
होइन, त्यो करकरी त्यस्तै हो, किन राजा आउनु नआउनु अर्को कुरो भयो। त राजाले आउँदाखेरि संवैधानिक रूपले आउनुपर्छ, संवैधानिक राजाको रूपले आउनुपर्छ भन्ने एउटा प्रश्न त अगाडि आयो कि अब संवैधानिक राजतन्त्र भने कस्तो हो, 7 सालको जस्तो हो कि चाहिँ 46 सालको जस्तो हो कि मा चाहिँ त्यो चाहिँ प्रश्न छैन। किन त्यो प्रश्न हुने विषय पनि होइन, किन त्यो डेप्थमा आन्दोलन नगएको छ, त्यो डेप्थमा न सत्तासीन गणतन्त्रवादीहरूले छलफल चलाएका छन् न चलाउन खोजेका छन्। त्यस कारण त्यो डेप्थमा जानुभन्दा पनि एउटा मोटो कन्सेप्टमा चाहिँ राजा ज्ञानेन्द्रकै कन्सेप्ट चाहिँ के हो भन्ने कुरोको अलिकति त्यसको सारवस्तु अगाडि आएको छ। यो सारवस्तु अगाडि आएपछि त्यो स्थिति अगाडि जान्छ कि जाँदैन। अब दुई मुखको त राजाकै वक्तव्यमा पनि के देखा पर्यो भने सर्वदलीय बैठक राखेर छलफल गर्नुपर्छ भन्ने ट्युनिङ छ। त्यसको निम्ति गणतन्त्रवादी तयार भएको देखिँदैन। तयार नभए के हुन्छ, एउटा देशको घटना देशको समीक्षाको बारेमा मात्रै बोल्या हो कि त्यो आन्दोलनको लागि बोल्या हो कि अथवा त्यो छलफलको एजेन्डाको लागि बोल्या, त्यो त प्रश्न छैन। चाहिँ त जे पनि हुन सक्ने भयो, यो आन्दोलनको एजेन्डा पनि हुन सक्ने भयो, छलफलको एजेन्डा पनि हुन सक्ने भयो, अथवा देशको यो समस्या छ है भनेर सचेत मात्रै गराएको पनि हुन सक्ने भयो राजाको वक्तव्य। अब कुन चाहिँ हो त्यसलाई दलमा गणतन्त्रवादी नेताहरूले अथवा सरकारले अथवा पार्लियामेन्टले त्यसलाई कुन रूपमा लिन्छ, केही पनि होइन भन्छ, अथवा यो एउटा सुझाव हो भन्ने ठान्छ, अथवा यो वार्ताको लागि यो एजेन्डा हो भन्ने ठान्छ। चाहिँ अब त्यो त सत्तासीनहरूले नै त्यसको जवाफ देलान् चाहिँ, तर जे पनि हुन सक्ने चाहिँ आशयको चाहिँ यो वक्तव्य छ। वक्तव्य त्यस सेन्समा भन्ने हो भने अलिक खुला, अलिक डिबेट गर्न सकिने विषयमा त्यो राजाको कन्सेप्ट अगाडि आएको देखिन्छ। अब त्यसलाई एउटा समस्या हो देशमा, राजाको समस्या भने राजाले भनेको कुरोमा संवैधानिक राजतन्त्र मात्रै समस्या नभएर अरू पनि त समस्या देखा पऱ्यो नि। गरिबी हटाउने कुरो, भ्रष्टाचार हटाउने कुरो, विदेश पलायनताका कुराहरू जुन गम्भीर हिजोको शासकको हैसियतमा राजाले कुरो उठाएको छ, त्यसबारेमा त सत्तासीन सोचनीय हुनु पर्यो। उनीहरूले ठिक छ ल हामी राजतन्त्र ल्याउँदैनौँ भन्ने कुरो ठान्ने हो भने पनि राजाले उठाएका विषय राजतन्त्रको मात्रै नभएर सामाजिक सुधारका कुराहरू पनि उठाएका छन्, आर्थिक सुधारका कुरा पनि उठाएका छन्, वैदेशिक सुधारका कुरो पनि उठाएका छन्। त्यसले देशमा एउटा असन्तोष ल्याएको छ मा चाहिँ भन्ने कुरो यथार्थै हो। त्यो बारेमा पनि अब दलका नेताहरू सबै राजाले भने हो, त्यो भने चाहिँ कुनै कामै लाग्दैन भन्ने ठाउँमा उनीहरू पुगे भने उनीहरूले गल्ती गर्न पुग्छन्। अब होइन, साँच्चै नै कुरो चाहिँ अलिक सिरियसली उठ्यो, अब हामीले यसबारेमा विवेचना गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, संविधानका कमीहरू, नेताका कमीहरू, सरकारका कमीहरू, पार्टीका कमीहरू केलाउनुपर्छ भन्ने दिशातिर उनीहरू गए भने म चाहिँ त्यो राजाको वक्तव्यले पनि देशमा गुणकारी नै काम गर्छ, म चाहिँ सुधारको काम गर्छ। सुधार त आवश्यकता छ, त्यो के हुन्छ त्यो भोलिका दिनले बताउला।
हो।
तर मलाई लाग्छ राजाको यो वक्तव्य राजतन्त्रवादीको लागि चाहिँ निकै महत्त्वपूर्ण छ। म चाहिँ अब सरकारका लागि पनि राम्रो सुझाव छ। म चाहिँ अब मैले चाहिँ त्यस दिशामा देखेँ। अब राजतन्त्रको आशयमा बोलेको राजाको यो कुरो चाहिँ कामै लाग्दैन भन्ने ठाउँमा नेताहरू पुगे भने चाहिँ त्यो उनीहरूले नै गल्ती गर्छन्। किन यसले त के गर्छन्, असन्तोष त बढाउने काम गर्छ।
जस्तो गणतन्त्रवादी दलका नेताहरूले चाहिँ राजाले बोलेपछि त्यो विष नै हो भनेर लागिरहेका देखिन्छन् र यो अस्ति त्यो फागुन 7 गतेको जुन वक्तव्य आएपछि चाहिँ अब राजा नबोलोस् भन्नको लागि विभिन्न यो बिचमा गणतन्त्रवादी दलका नेताहरूले राजालाई विभिन्न धम्कीहरू जस्तो खालको अभिव्यक्तिहरू दिइरहेका थिए, तर राजा त झनै सशक्त रूपमा उत्रिए नि अब त।
होइन, त्यो तपाईँले ठिकै भन्नुभयो भने चाहिँ अब उनीहरू गणतन्त्रवादी नेताहरूले त्यो 6 गतेको वक्तव्य पछाडि नै अब एउटा देशको विभिन्न समस्याहरू देशमा छन्, ती समस्याको एउटा पाटोमा राजाले जुन कुरो बाहिर उठाए, अब यसको बारेमा चाहिँ हामी गम्भीरतम रूपले राजै ल्याउने एउटा कुरो भयो, राजै नल्याएर पनि सुधार गर्नुपर्ने अर्को कुरो भयो। त्यो दिशातिर उनीहरू जानुपर्ने ठाउँमा उनीहरूले राजाको यो जुन अस्ति तिन कुनेको जुन राजावादीहरूको जुन जुलुस थियो, त्यो जुलुसमा सरकार पक्षले के देख्यो भने त्यो जुलुस चाहिँ अलिकति ठुलो भयो भने राजा पोखराबाट आउँदा स्वागतको निम्ति जति मास आयो त्योभन्दा ठुलो मास चाहिँ तिन कुनेमा भेला भयो भने राजावादीहरूको मनोबल उच्च हुन्छ।
त्यो उच्च भयो भने फेरि ठुलो आन्दोलन अगाडि आउनुपर्छ, आउन सक्छ भन्ने मान्यता राखेर गणतन्त्रवादी नेताहरूले के गर्यो भने त्यहाँ त्यो घुसपेट गरेर हिंसा मचाए। मलाई जहाँसम्म लाग्छ त्यहाँ भएको हिंसामा अब दमन भइसकेपछि आन्दोलनकारीहरूले पनि तोडफोड गरे होलान्। म चाहिँ ठ्याक्कै आन्दोलनकारीहरूले चाहिँ केही पनि गरेनन्, त्यो चाहिँ गाई भरै त्यहाँ आएका थिए, म चाहिँ गौँतै छर्न मात्रै आएका थिए भन्ने अर्थ त मलाई पनि लाग्दैन। तर दमन पहिले सरकार पक्षबाट भएपछि आन्दोलनकारीले पनि केही तोडफोड गरे होलान्। तर दमन गराउने योजना गणतन्त्रवादी अब मलाई लाग्छ चाहिँ माओवादी, यो समाजवादी र एमाले तल कार्यकर्ताहरूको योजनाबद्ध रूपमा सरकारलाई प्रयोग गरेर त्यहाँ दमन हस्तक्षेप गरे। अब त्यो हस्तक्षेप गरेपछि एउटा अन्यलता सुरु भयो। अब यो राजाले गराएको हो कि र मा चाहिँ अब त पर्साईले गराएको हो कि कसले गराएको हो, मा चाहिँ यो आक्रोश हो कि एउटा विद्रोह हो कि मा चाहिँ यो हिंसात्मक योजना हो कि एउटा अन्यलता अगाडि आएको थियो। अब यसलाई चाहिँ अहिले राजाको यो पछिल्लो वक्तव्यले, हिजोको वक्तव्यले प्रश्न गर्यो चाहिँ आफू शान्तिपूर्ण रूपले जाने अनि अब अगाडि जाने सिलसिलामा चाहिँ यो एउटा आक्रोशको सिम्टम हो, आम मान्छेको आक्रोशको सिम्टम हो। त्यसलाई मात्रै चाहिँ मैले भन्ने गरे हौँ, राजावादीहरूको समस्या दमनले चाहिँ हल हुँदैन भन्ने कुरो राजाले गरिसकेपछि अब नेताहरूले त्यसलाई अझ प्रश्न पार्नु पर्यो। अब जुन दमन गरेर मात्रै जाने कुरो हो, त्यो बाटोमा जुन सत्ता आउन खोजेको थियो, हिजोको राजाको वक्तव्यले त्यो त ट्याङ ट्याङ फिस गर्यो। किन अब उसले म हिंसामा गएको होइन र यो आक्रोश जनताको आक्रोश हो, म चाहिँ यस्ता यस्ता समस्याहरूको आक्रोश हो भनेर राजाको आफ्नो व्याख्यामा चाहिँ अगाडि आएपछि अब त्यो होइन भन्नको लागि त म चाहिँ दलहरूले चाहिँ गणतन्त्रवादीहरूले अझ प्रश्न गर्नुपर्ने अवस्था आउँछ। त्यसो गर्न सकेनन् र यो अन्यतालाई झन् अगाडि लिएर गए। सत्तासीनहरूले नै यसलाई छानबिन पनि नगर्ने, जस्तो तिनकुने घटनामा नै कारवाही गर ठिक छ, त छानबिन त गर्नु पर्यो, कसलाई कारवाही गर्ने? जुलुसमा आएका हजारौँ मान्छेहरूमध्येमा ती आएका मान्छे जम्मै अपराधी हुन् भन्न थाल्यो भने चाहिँ कुरो आएन। किन यसो मैले त हेर्छु के भने त्यो त्यहाँ यसो त्यो परिवेश हेर्दाखेरि मान्छे त्यो जुलुसमा आउने मान्छेको सङ्ख्या निकै ठुलो थियो। त्यो ठुलो सङ्ख्यालाई तितर बितर गर्न योजना सरकारले बनायो। म चाहिँ मैले अघि भने उनीहरूको मनोबल, राजावादी आन्दोलनकारीहरूको मनोबल बढ्छ भन्ने हिसाबले त्यो मनोबल गिर्नको लागि त्यो आम मानिसलाई त्यो पर तिनकुनेदेखि लिएर जडीबुटीदेखि लिएर यता सिंहदरबारतिरबाट सबैतिरबाट घेरिएर सानो मास बनाउन खोज्दा त्यहाँ गोलीसोलीमा चाहिँ हत्तनपत्तमा चाहिँ मान्छे भेलै नभइकन चाहिँ त्यहाँ टियर ग्यासहरू प्रयोग गर्ने काम गरियो। त्यो गरेकै के हो भने आन्दोलनकारीहरूलाई आतङ्कित गरेर त्यहाँ भेला हुन नदिने, अनि त्यस पछाडि चाहिँ आन्दोलनकारीको मनोबल गिर्छ भन्ने जुन कुरो गरेको थियो, यी सबै कुरोलाई चिरेर राजाको वक्तव्य अगाडि लिएर आउँदा सायद म चाहिँ अलिक वैधानिक रूपले अगाडि जाने बाटो राजाको यो पछिल्लो वक्तव्यले अगाडि दिएको छ। म चाहिँ अब त्यसलाई चाहिँ नेताहरू कसरी बुझ्छन्, म चाहिँ अब समस्या समाधानको निम्ति राजाले उठाएका कुराहरू राजाले नउठाए पनि त समस्या त छँदै थियो नि। किन गरिबी बढेकै थियो, भ्रष्टाचार बढेकै थियो, विदेश पलायन बढेकै छ, युवाहरूको पलायन बढेकै छ।
हो।
यो कुरोमा उनीहरू सिरियस भएनन् भने राजाको मुख थुन्न खोजेर मात्रै त समस्या हुँदैन। उनले खोजेको चाहिँ के भने राजालाई आतङ्कित बनाइदिने हो, अनि आतङ्कित बनाएपछि राजाले बोल्दैन, समस्या अब हल भइहाल्छ भनेर उनीहरू राजाले नबोले राजावादी आउँदैनन्, समस्या हल भयो भन्ने टुङ्गोमा पुग्न खोज्या हुन् भने सत्तासीनहरूको त्यो दुर्मति हो, त्यो दुर्भाग्य हो। त्यसले चाहिँ के गर्छ भने समाजमा सडकलाई तताउने नै काम गर्छ। सडक तात्ने भनेको कुरो त ढिलो छिटो सत्तासीनहरू सङ्कटमै जाने हो। किन अहिलेसम्म नेपालमा जति पनि परिवर्तन भएको छन् सडक तातेर भएका छन्। सडक तातेर भएका छन् भन्दा सत्तासीनले गल्ती गर्छ, सुधार गर्दैन, अनि सडक तात्छ, अनि सडक तातेपछि सेना सजग हुन्छ, अनि सेना सजग भएपछि विदेशी शक्तिले पनि आँखा लगाउँछ, अनि परिवर्तन भएको छ भने चाहिँ त्यही कुरो दोहोरिन सक्छ। भने चाहिँ त्यो कुरो दोहोरिनको लागि म चाहिँ आफू त्यसमा हिंसात्मक अवस्थामा नभएको भन्ने राजा ज्ञानेन्द्रको जुन हिजो वक्तव्य आयो त यो अहिले पार्लियामेन्टमादेखि लिएर सबै राजालाई कारवाही गर्छौँ भनेर धुन्दुबी बजाएर थर्चाउन खोजिया जुन कुरो हो त्यसबाट त राजा माथि उठ्यो। म चाहिँ अब राजालाई अब यति यो वक्तव्य पछाडि आएर कारवाही गर्छौँ भन्न खोजे भने र कारवाही गर्न खोजे भने खोज्छन् कि खोज्दैन अर्को कुरो, कारवाहीको ट्युनिङमा गए भने त सत्तासीनहरूको अन्त्यका दिन झन् नजिक हुन्छन्। किन
जस्तो फागुन 7 गतेको त्यो वक्तव्यपछि अहिले यो 3-4 महिनाको बिचमा विभिन्न घटनाक्रमहरू भए, राजनीतिमा, नेपाली राजनीतिमा ठुलो तरङ्ग सिर्जना गरेको थियो। अब हिजोको त्यो वक्तव्यपछि झनै ठुलो तरङ्ग सिर्जना गर्ने अवस्था हो अब।
होइन, त्यो झनै ठुलो तरङ्गमा चाहिँ अझ वैधानिक तरङ्ग अगाडि आउने भयो। म चाहिँ आन्दोलनकारीहरूलाई म हिंसा नगरी अगाडि जाने सन्देश पनि हो राजाको। म चाहिँ अब मैले त केही ठाउँमा भने पनि छु, पुस माघको नेपाली राजनीतिमा जति शिथिलता थियो, म चाहिँ अब चाहिँ देशमा गरिबी छ, आक्रोश छ, आक्रोशले निकास नपाएर धुमलिरहेको, उहीमा चाहिँ हुरियाएर वरिपरि घुमाइरहेको र त्यसले गति नलिएको जस्तो अवस्था थियो। राजाको वक्तव्य जुन फागुन 7 गतेको वक्तव्य पछाडि देशमा एउटा तरङ्ग आयो क्या। मतलब राजाको तरङ्गलाई त जस अरू धेरैले दिँदैनन्, मैले के दिन्छु भने त्यो राजाको तरङ्ग वक्तव्य पछाडि के आयो भने देशमा विकल्पको खोजी भयो। म चाहिँ त्यो विकल्पको खोजी राजै हो भन्ने कुरो पनि त्यति ठुलो ट्युनिङमा त छैन, तर यी सत्तासीनहरूले केही गरेनन्। अब यसको विकल्प त के चाहियो? यो विकल्प भनेको राष्ट्रपतीय प्रणाली हो कि राजतन्त्र ल्याउनु पर्ने हो कि सेना आउनु पर्ने हो कि अथवा योभन्दा अरू कुनै गतिविधि आउने भयो, यी नेताहरूले चाहिँ काम गरेनन्, यिनीहरूको विकल्प चाहिँ चाहियो भन्ने खालको सोच चाहिँ त्यो फागुन 7 गतेको वक्तव्य पछाडि नेपाली राजनीतिमा तरङ्गित भएर आयो। अब त्यसमा पनि त्यो 15 गतेको हिंसा पछाडि झन् अब उकुस मुकुस के हो भने अब साँच्चीकै द्वन्द्व अगाडि जान खोज्या हो कि राजापक्षले द्वन्द्व ल्याउन खोज्या हो कि सत्तासीनहरूले पनि त्यसलाई चर्काउन खोज्या हो कि भन्ने अर्को समस्या अगाडि आएको थियो। अब यसलाई वैधानिक दायरामा जाने हिसाबले अनि राजा आउनै पर्यो भने संवैधानिक राजा आउने भने अब संवैधानिक राजा आएर समस्याको कति हल हुन्छ कि हुन्न त्यो पछिल्लो कुरो भयो। तर राजा हामीले खोज्या चाहिँ संवैधानिक राजतन्त्रको कुरो हो भन्ने टाइपले राजाको वक्तव्य आउँदा त्यसलाई त्यो समस्याको त्यस रूपले समस्याको समाधान हुन्छ कि हुँदैन, दलका नेताहरूले त्यसलाई स्वीकारेर वार्तामा जान्छन् कि जाँदैन त्यो अर्को पक्ष भयो। तर आन्दोलन चाहिँ संवैधानिक रूपले जान खोजेको भन्ने आशय अगाडि देखिँदा एउटा तरङ्ग चाहिँ एउटा वैधानिक दायराबाट अगाडि जाने म चाहिँ पछि हट्ने चुप लाग्ने भन्दा पनि आक्रोश चाहिँ समाजमा छ भन्ने कुरो झन् चर्केर जाने स्थिति अगाडि आएको छ। यहाँले भने जस्तै मलाई लाग्छ राजाको यो 81को अन्त्य र 82 साल लाग्ने सुरुको जुन सन्देश राजाको आएको छ, यसले राजनीतिमा अझ वैधानिक दायरालाई वैधानिक आन्दोलनलाई अगाडि लाने बाटो अगाडि आएको छ र त्यो निकासको एउटा थ्योरी हुने आएको छ। यसले देशमा विकल्प खोज्ने बाटो म चाहिँ यसो मैले भनिरहँदा चाहिँ अब ठ्याक्कै अब यहाँ देशको विकल्प राजतन्त्र हो भन्ने ठाउँमा त अझै पुगिसकेका छैन देशको अवस्था। तर देशमा विकल्प चाहियो कि सुधार गर कि विकल्प आउँछ भनेर सत्तासीनहरूलाई अम्लो ठड्याउने स्थिति चाहिँ देशमा आयो।
तर गणतन्त्रवादी दलका नेताहरू त भन्छन् इतिहासको चक्का पछाडि फर्किँदैन, राज संस्था सोच्दा पनि नसोचे हुन्छ, आउँदैन भनेर भनिरहेका छन्।
होइन, त्यसो गर्नको लागि त उनले सुधार गर्नुपर्छ, संविधानमा सुधार गर्नुपर्छ, पार्टी नेतृत्वमा सुधार गर्नुपर्छ। त्यो गरे भने साँच्चै नै अहिले पनि संविधानको सुधार गर्ने, संविधानमा काम नलाने जुन विषयवस्तुहरू छन्, जस्तो हाम्रो देशको अपनत्व नजनाउने संविधान जुन बनाएको छ, त्यो संविधानको एउटा सामाजिक पक्ष भनेको सबभन्दा ठुलो भनेको धर्मनिरपेक्षता लिएर आयो। जुन यहाँ धार्मिक संस्कार नै 90% 95% मान्छेहरू धार्मिक छन्, त्यसमा पनि हिन्दूवादी छन्, परम्परावादी छन्, स्थानीयमा धर्म परम्पराका हिमायती छन्। यी सबैलाई पन्साएर क्रिस्चियनिटीलाई बढाउने खालको संविधान लिएर आइयो, जसले गर्दा देशमा भोट हाले पनि आम मान्छेले यो सिस्टमलाई, यो नेतृत्वलाई, यो शासनलाई हाम्रो हो, मेरो हो भनेर अपनत्व लिएन। म चाहिँ अपनत्व नलिएकै कारणले देशमा जति पनि समस्या आए न सरकारले सुधारमा गयो, न जनता अहिले पनि सत्ताले सुधार गर्नुपर्छ भनेर सडकमा आयो, दुइटै आएको छैन। त्यो अपनत्व नलिएको विषयमा चाहिँ अब यी कुरोहरूमा अब अर्को भनेको देशमा आवश्यकै नभएको सङ्घीयता, किन टुटेको देशमा सङ्घीयता चाहिन्छ जोड्नको लागि। अब जोडिएको देशमा सङ्घीयता ल्याएर म चाहिँ यहाँ अझ जातीयताको नाममा ल्याउन संहिता ल्याउने भन्ने परिवर्तनकारी नाममा आएका तत्त्वहरूले म चाहिँ यहाँ के भन्छ जातीय चाहिँ आन्दोलन उठाउने कुरो हो। मान्छेमा तल दमन छ, म चाहिँ जातीय विभेद छ, अनि गरिबीको कारण छ, यिनीहरूलाई कसरी परिहेर्नुपर्छ भन्ने कुरा जातीय राज्यले होइन। किन लिम्बुवान राज्य बनाएर लिम्बू बिचको गरिबी अन्त्य हुन सक्दैन। चाहिँ अब मधेसी राज्य बनाएर, जस्तो अहिले मधेसी राज्य बनाएर त्यो राज्यकै कारणले मधेसको गरिबी कति हटिया छ त? त्यो हट्ने त कुनै सम्भावनै छैन। किन केही मान्छे नेता हुन्छन्, खाइपाई हुन्छन्, तिनै मधेसीहरू मधेसलाई नै दमन गर्ने कुरा मधेसै आउँछन्। चाहिँ तर आम मधेसीको जीवन स्तर त त्यसले त्यो सरकारले पनि सुधार गर्न सकेका छैन। त्यसलाई गरिबी निवारणका कार्यक्रम लिएर जानुपर्ने त्यो कुरो गर्न सकेनन् र यो संहिता ल्याउने नाउँमा खर्च बढ्यो। 2 खरब 2 खरब वर्षको बजेट बढेर मा चाहिँ ऋण लिएर सरकार चलाउनु परेको छ। अब यस्ता कुराहरूमा सुधारको बाटोमा साँच्चीकै नेताहरू अहिले लागे भने अनि अब त्यसले आर्थिक सुधार सामाजिक सुधार गरेर जान्छ र सरकारको अपनत्व लिन सक्छ। अब यो उनले के भने राजाको मुख थुनिएपछि सबै समस्या समाधान भयो भन्ने टुङ्गोमा पुगेर म चाहिँ एकछिनबाट कारवाही गर्ने के गर्ने, अब गणतन्त्र चाहिँ आउँदैन भन्ने
अहिले हेर्नुहोस् त, राजावादीको जति पनि मान्छेहरूलाई नियन्त्रण गर्ने पक्षमा लागिरहेको छ सरकार त।
म चाहिँ अनि त्यति मात्रै गरेर समस्याको समाधान। एकछिन मान्नु न, म त के भन्छु, राजालाई सडक अहिले ल्याएर, अहिले राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राखेर पनि समस्याको समाधान त यस्तै त हुन्छ नि। यहाँ भ्रष्टाचारको कारवाही नहुने, गरिबी निर्माणको कारवाही नगर्ने र राजालाई जागिरै मात्रै खुवाउन लिएर आउने संवैधानिक राजा मात्रै बनाएर देशको समस्या त हुँदैन, समाधान त हुँदै हुँदैन।
अँ
अनि यहाँ त के छ भने मुख्य कुरो समस्याको समाधान भने गरिबी निवारणमा छ। त्यो निवारण जसले गर्यो त्यसले देशको शासन गर्यो। अब यो गणतन्त्र आउनुको मतलब गरिबी बढाउनु होइन, गणतन्त्र आउनुको मतलब विदेश पलायनलाई बढाउनु होइन, गणतन्त्र आउनुको मतलब यहाँका 60% युवाहरूलाई पढ्नको लागि विदेश पठाउनु होइन। ती मलाई त डर के लाग्छ, जति युवाहरू बाहिर पढ्न भनेर गएका छन् तिनीहरूमध्ये चाहिँ कमसेकम 80% युवाहरू उतै बस्छन्, 20% त जेनतेन फर्केलान्, 80% त त्यो उतै बस्छ। भन्दा देशको बौद्धिक र प्राविधिक क्षेत्रको ठुलो सङ्ख्या बाहिर गएपछि अनि यहाँ एकदम काम गर्न पनि नसक्ने, गरियाले पनि कोदालो मात्रै चलाउन सक्ने क्षमता भएका मान्छे चाहिँ देशमा रह्यो भने गरिबी कसरी हट्न सक्छ? म चाहिँ यो ठुलो समस्या हो। त यो समस्या समाधानमा सरकार गम्भीर भएन र कताबाट आउँछ सत्ता जोगाउनको लागि म चाहिँ अहिले बाहिर अलिकति मुखरित भएको राजावादी शक्ति छ, यसलाई नै हावाकावा बनाइयो भने चाहिँ हामी आरामले बस्छौँ भने समस्याको जड त्यहाँ होइन। त्यो भनेर सत्ता अगाडि जान सक्दैन। त्यस कारण मलाई लाग्छ सत्ताले सुधार गरेन भने मा चाहिँ सडक तात्छै तात्छ, ढिलो छिटो हो। मा चाहिँ सडक तातेपछि के आउँछ त्यो अहिले निर्णय भएको छैन। सडक तातेपछि राजा आउँछ कि संवैधानिक राष्ट्रपति पद्धति आउँछ कि, त्यो राष्ट्रपति भनेको यही राष्ट्रपतिलाई ल्याउने भन्ने कुरो होइन। के के मित्रहरूले के बुझे भने मैले राष्ट्रपति पद्धति भने मैले प्रश्न पार्न नसके होला, अहिलेकै राष्ट्रपतिलाई चाहिँ शासनमा लिएर आउन भन्न खोजेका छन्। यो त राष्ट्रपतीय पद्धति होइन, यो त संसदीय पद्धति अन्तर्गतको राष्ट्रपति हो।
अँ
राष्ट्रपतीय पद्धति भने के हो भने सानो पार्लियामेन्ट, सांसदहरू मन्त्री हुन नसक्ने अवस्था, अनि स्वतन्त्रमा मन्त्रीहरू भएर 5 वर्ष राष्ट्रपति पद्धतिले देशको आर्थिक विकास गर्ने, आर्थिक स्थिरता दिने, अनि पार्लियामेन्ट पनि सानो बनाउने, अनि स्थानीय निकायको सङ्ख्या घटाउने, वार्ड समितिहरूको सङ्ख्या बढाउने र स्थानीय प्रशासन, स्थानीय शासन, स्थानीय जातिगत समस्याहरूको हल गर्ने भूमिका स्थानीय रूपबाट सञ्चालन गर्ने, यो प्रक्रिया भनेको राष्ट्रपति पद्धतिको प्रक्रिया हो कि यो प्रक्रिया आउन सक्छ। अब राजै आउने हो भने पनि संवैधानिक राजा आएर मात्रै त्यो समस्याको समाधान, किन देशमा जुन जटिलता छ, भ्रष्टाचारको जुन मोहरी छ नि, माथि मन्त्री परिषददेखि लिएर वार्ड समितिसम्म भ्रष्टाचार चलेको छ। यसलाई नियन्त्रण गर्न मान्छेको के छ, चुनाव जित्नु भनेकै कमाउनु हो, यो सोच देशमा बढेको छ। अब यसलाई यो सोचै हटाउनु छ। अनि राजनीति गर्नु भने चाहिँ सरकारको पैसा खाएर अनि कर्मचारी, विद्यार्थी, शिक्षक यी सबै चाहिँ पार्टीका कार्यकर्ता हुनु हो। म चाहिँ अब अहिले शिक्षकहरूको आन्दोलनमा पनि पार्टीगत रूपले सदस्यता हुन पाउँदैन भन्ने कुरो चाहिँ शिक्षकहरू त्यसको विरोधमा छन्।
हो।
उनीहरूलाई के चाहिएको छ भने पार्टी राज्यको पैसा खाने, स्कुलमा गएर हाजिरी गर्ने, अनि दिनभरि पार्टीको ध्याउन र पार्टीको प्रचारमा जान पाउने छुट चाहिन्छ भन्ने टाइपको शिक्षकमा चाहिँ मनसा आएछ। यी सबैलाई त रोक्नको लागि त मलाई लाग्छ यो अहिलेको जुन डेमोक्रेसी भनिएको छ यो त अराजकताको डेमोक्रेसी छ। राजनीति कहाँ जाने र कहाँ नजाने, राजनीति कहाँ गर्ने र कहाँ नगर्नेको छुट छैन। तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, राजनीति गर्न पाउनुहुन्न। तपाईँ राज्यको काम गर्नुहोस्, राजनीति गर्नुहोस् भने जागिर छोडेर म चाहिँ फिल्डमा आउनुहोस्, किसानको बिचमा आउनुहोस्, म चाहिँ पार्टीको फिल्डमा आउनुहोस्, त्यो जान पाउनै भयो। तर तपाईँ कर्मचारी भएर राजनीति गर्न पाइँदैन, कर्मचारी भएर म एमाले हुँ, म काङ्ग्रेस हुँ, म माओवादी हुँ भन्न पाइँदैन। म चाहिँ शिक्षकको पनि त्यही हो, त्यो ठाउँमा जानु पर्यो। त्यो ठाउँमा लानको लागि संवैधानिक राजा आएर पनि हल हुँदैन। चाहिँ त्यो राष्ट्रपतीय पद्धति नै आयो, किन त्यो पद्धतिले 5 वर्षमा सुधार गर्छ, त्यो सुधार गर्न सकेन भने त्यो राष्ट्रपति जान्छ र अर्को राष्ट्रपति फेरि नयाँ भ्यूमा अगाडि आउन सक्छ। यो पद्धतिमा डेमोक्रेटिकल्ली सुधार गर्ने नसकेदेखि हट्ने, सुधार गर्ने नसकेदेखि हट्ने पद्धति हो। अब राजतन्त्र आएर तपाईँ सक्रिय राजा लिएर आउनुहुन्छ, किन राजा 5 वर्ष पछाडि त हट्दैन, सुधार गर्न सकेन भने उही बसिरहन्छ। अनि अब उसले नराम्रो काम गरे पनि बसिरहने, राम्रो काम गरे पनि बसिरहने हुँदा राजतन्त्रले नै समस्या हल गर्छ कि गर्दैन चाहिँ, अथवा आफै स्वविवेकले अब यो 5 वर्ष चाहिँ गलत कामलाई निचोर्यो अनि त्यहाँबाट फेरि सजिलो काममा राजतन्त्रले लान्छ कि लाँदैन, त्यो जनविश्वास चाहिँ जान्छ कि जाँदैन, म चाहिँ यी सब कुरोले मात्रै राजतन्त्र आउने नआउने कुरोको टुङ्गो गर्छ। त अब होइन, यो स्थिति झन् चर्किँदै गयो भने यी दुइटै नआएर सेनै पनि त आउन सक्छ नि त्यसमा, किन आउनु होइन सक्छ, किन देशमा अराजकता बढ्दै गयो भने, अब राजनीतिक रूपले सुधार हुन सकेन भने बर्मा हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, किन त्यहाँ सेना रहरले होइन नि, त्यहाँको स्थितिले मजबुर बनाएर सेना पनि आयो।
ए सेना पनि आउने सम्भावना छ नेपालमा,
चाहिँ अब त्यस्तो हाम्रो देशमा अहिलेसम्म सम्भावना त देखा परेको छैन, तर स्थिति बिग्रिँदै गयो भने त्यहाँ पनि जान सक्छ।
तर नेपालको भू राजनीति बिग्रियो भने
चाहिँ अब त्यसको लागि नेताहरू नै जिम्मेवार हो। किन मैले धेरै ठाउँमा भने पहिले पनि सत्तासीनहरू 63मा पनि राजा सरकारमा हुँदा राजाले सुधार नगरे बापतमा देशमा गणतन्त्र आयो, राजा नागार्जुन जानुपर्ने स्थिति आयो। राजाले त्यतिखेरै सुधार भनेको वार्तातिर गएको भए त त्यो स्थिति आउँदैन थियो। चाहिँ अब अहिले पनि मलाई लाग्छ अब यहाँ राजालाई ल्याएर ठ्याक्क सत्तामा लाने सुधार मात्रै गरेर समस्याको हल हुँदैन। अब मैले अघि पनि भने, अहिले पनि म जोड दिन चाहन्छु, सत्तासीनहरूले आर्थिक सुधार, सामाजिक सुधार, संवैधानिक सुधार, पार्टीमा भ्रष्टाचार गर्नेहरूलाई नेतृत्वबाट हटाउने सुधार जस्ता गरे भने यो सिस्टम नै अगाडि जान सक्छ। होइन भने राजालाई थर्काएर मात्रै यो सिस्टम टिकिरहन सक्ने अवस्था छैन।
जस्तो अब त्यही तिनकुने घटनाको कुरालाई जोड्दाखेरिमा तिनकुने घटनाको जुन जनकमान्डर रहेको दुर्गा प्रसाईलाई अस्ति भर्खरै गिरफ्तार गरिएको छ, अहिले अनुसन्धानको लागि हिरासतमा राखिएको छ। यो दुर्गा प्रसाईको गिरफ्तारी अनि अहिले सरकारले दुर्गा प्रसाई लगायत रविन्द्र मिश्र, धवल शमशेरहरूलाई राजद्रोहको मुद्दा चलाउने तयारी गरिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो के हो भने मलाई लाग्छ दुर्गा प्रसाईलाई अब कसलाई कारवाही गर्नुपर्छ? सबभन्दा पहिले त त्यो निष्पक्ष छानबिन हुनु पर्यो। तिनकुनेमा जुन जनधनको क्षति भयो, त्यो गोली चलाएको कुरो आन्दोलनकारीले चलाए कि टियर ग्यास आन्दोलनकारीले हाने कि हान्नुपर्ने बाध्यता नै थियो, सृजना भएको थियो कि मा चाहिँ, अनि त्यो घरभित्र पत्रकारलाई थुनेर मा चाहिँ उसको मृत्यु कसरी भयो, किन भयो, मा चाहिँ अनि छत छतमा पुलिसहरू गए भन्ने, मान्छेका घरमा बसेर त्यहाँबाट गोली चलाए भन्ने छ, त्यो कुरो कसरी हो कसरी होइन, किन जति रुमर आएका छन् ती सबै नै म चाहिँ त्यसको लागि त निष्पक्ष छानबिन अहिलेसम्म सरकार किन गर्दैन भन्दा प्रमाण हटाउनको लागि अथवा प्रमाण विलयन गर्नको लागि सरकार ढिलाइ गरिरहेछ। किन अहिलेसम्मको त त्यो विभिन्न ठाउँको त भिडियो एक्सरे के के हुन्छ, ती सबै कुरो त 15 दिन 20 दिन पछाडि त मेटिन्छन्। त्यो मेटाउनकै लागि सरकार के गरिरहेछ भने ढिलो आयोग, यो छानबिन आयोग नगरेर पुलिसले नै गर्छ भन्नु, पुलिसले नै गोली चलाउँछ, पुलिसले नै छानबिन गरेर त आफ्नो गल्ती त उसले निकाल्दैन। भन्छ अब त्यो पुलिसलाई गोली चलाउने आदेश कसले दियो, किन दियो, आयो कसरी आयो, त्यो पहिले नै किन यो छानबिन गर्ने हो। र त्यो छानबिनले साँच्चीकै गल्ती हिंसा भड्काउने काममा परसाई अथवा धवल शमशेर कसैले लाग्यो भए त कारवाही गर्नु पर्यो।
त्यो साँच्चीकै नलागेर सरकार पक्षले नै एउटा उद्दण्डता ल्याएको छ भने त सरकार पक्षकै पट्टि नै कारवाही हुनु पर्यो।
तर त्यो दुईजना मरेको कुरालाई हत्याको अभियोगसम्म लाउने कुरा गरिरहेछ
त्यो होइन, त्यो गर्नु पर्यो। त्यसको लागि चाहिँ छानबिन चाहियो। छानबिन त सरकारले अहिलेसम्म गरेको छैन। नगरेको हुनाले मलाई लाग्छ त्यो अब चाहिँ अब गिरफ्तार गर्ने बित्तिकै समस्याको समाधान भयो भन्ने लाग्दैन। मलाई त व्यक्तिगत रूपले त के लाग्छ, हाम्रो दुर्गा प्रसाईलाई, धवललाई, चाहिँ हाम्रो अर्को मिश्र लगायत जुन अलिकति चर्चामा आएका तिनजना, एकजना त सांसद समेतै परे, उनीहरूलाई गिरफ्तार गरेर मलाई लाग्छ केही समय उनीहरू जेलमा राख्लान्।
रविन्द्र।
अब सरकारको अस्थिरता एकातिर छ, सरकारै बलियो भने त्योभन्दा पछाडि के होला। अनि यो बिचमा मलाई लाग्छ यी तिनटैलाई अब सरकारले नै नेता बनाउने भयो क्या। अब अहिलेसम्म दुर्गा प्रसाईको स्वभावमा राजनीतिक रूपको कम थियो। अब यिनलाई यहाँ लिएर आएर ठोकठाक परेपछि मान्छे के भन्छ, हन्ड्रेड खाएरै मान्छेको चेत आउने हो। उनको हाउडेपनले पनि एउटा चेत खाने भयो। अब बाहिर निक्लिँदाखेरि त उनी 10-20 हजार मान्छेको नेता हुने भए। म चाहिँ उनी एक दुई चार महिना जेल राखेर फेरि अहिलेको अवस्थामा अब यो अहिले जुन मुद्दा चलाउने भनेको छ, बिना छानबिन चलाएको मुद्दाले राज्यद्रोह स्थापित भएर 20 वर्ष जेलमा जान्छन् दुर्गा प्रसाई भन्ने मलाई लाग्दैन। त्यो सम्भवै छैन। म चाहिँ होइन, जनता हत्याको अभियोग उनलाई कसरी लाग्छ?
तर त्यो हत्याको अभियोग लाग्यो भने त फेरि जन्मकैद पनि हुन्छ भन्दैछन्।
उसँग गोली पनि छैन, उसँग टियर ग्यास पनि छैन, मा चाहिँ ऊ घर घरमा गएर मान्छे कुट्न हिँड्या पनि छैन। त्यो त पुष्टि हुँदैन नि। पुलिसले भन्नु र हल्ला चलाउनु एउटा कुरो भयो, पुष्टि हुन सक्ने त्यो कुरा होइन। राज्यद्रोहको निम्ति अरू कुनै पनि त्यसका खालका गतिविधि पुष्टि हुन त्यति सजिलो छैन होला। 2-4 महिना 1-2 वर्ष थोन्न पनि सक्लान् मा चाहिँ। तर त्यो सब कुरोले दुर्गा प्रसाईलाई पनि एउटा सचेत राजनीतिक कर्मीको रूपमा डेभलप गराउँछ। मा चाहिँ त्यो डेभलप गराइसकेपछि एउटा नयाँ व्यक्तित्व त अगाडि आयो। अब अरू दुईवटा त अहिले पहिलेदेखि नै राजनीति गर्दै आएका थिए, उनीहरूले पनि कसरी आन्दोलन गर्नुपर्छ भन्ने कुरो कति बुझेका थिए कति बुझेका थिएनन्। यो हन्ड ठक्करले उनीहरूले पनि के कुरो सचेत आउने भए। मलाई लाग्छ सरकारले दमन गर्ने नाउँमा यो दुई तिनवटा नयाँ नेताहरू निकाल्ने भयो देशमा। भन्छ अब त्यो हेर्नुहोस्, अब त्योभन्दा पनि सबभन्दा पछाडि यो आन्दोलनको प्रक्रिया पछाडि 5-6 महिना पछाडि भन्छौँ दुर्गा प्रसाई यदि अब ब्याग भए सातो गयो यस्तो गरी हरायो भने त अर्कै कुरो भयो, होइन राजनीतिमा टिकिरह्यो भने दुर्गा प्रसाई एउटा राजनीतिक पात्रको रूपमा स्थापित हुने काम चाहिँ सरकारले गरिरहेछ।
अब दुर्गा प्रसाईले त म नेता होइन, म नेता बन्नको लागि आएको होइन भन्दै हिँड्थे। म अभियान चलाउने मान्छे हो, मलाई राजा चाहिन्छ, राज संस्थासहित हिन्दू राष्ट्र चाहिन्छ, सहकारी पीडितहरूलाई समस्या समाधान गर्नुपर्छ भनेर हिँड्दै थिए। यो बिचमा दुर्गा प्रसाई बिचबिचमा 3-4 पटक पनि जेल नेल भइसकेको अवस्था छ। अब यो मुद्दामा चाहिँ अब दुर्गा प्रसाई साँच्चीकै अहिलेको सरकारले भनेको जस्तै जन्म कैदको सजाय भयो भने त्यति बेलाको अवस्था के हुन्छ होला?
होइन, मलाई लाग्छ एक त त्यो परिकल्पना हो, किन त्यो तिन गुनेको घटनामा कुनै छानबिनै भएको छैन। अस्ति कृष्णजङ रायमाझी पूर्व न्यायाधीशको एउटा इन्टरभ्यू मैले पढेको थिएँ। त एउटा भूतपूर्व किनभने एउटा निष्पक्ष न्यायाधीशको रूपमा हुने ठानिन्छन्। यो राजावादी के 63को गणतन्त्रवादी आन्दोलन पछाडि दमनको छानबिन गर्नको निम्ति उनलाई निष्पक्ष न्यायाधीश भनेर त्यतिखेरका शासकहरूले धेरैचोटि रिक्वेस्ट गरेर उनलाई त्यो आयोगमा लिएर आएको थिए अनि आयोगको अध्यक्ष भएको थिए। त्यसबाट पनि उनी निष्पक्ष न्यायाधीश हो भन्ने एउटा परिवेशले उनलाई पुष्टि गरे। उहाँकै तर्क पनि के आएको थियो भने अहिले जसरी आरोप लगाउने आयो बिना छानबिन आरोप लगाउन पाइन्छ भने चाहिँ अब सरकारले भन्दा पनि अब एउटा हुल्लुङ्गा भयो, एउटा मासमा चाहिँ मोबिलाइज भयो, दुरुपयोग भयो भने त्यो कसरी भयो भन्ने कुरो पहिले छानबिन गर्नु पर्यो। छानबिनै नगरी जुन आरोप लगाइयो यो गलत कुरो हो। चाहिँ हुँदै हुँदै यो अहिलेको शासन त श्री तिनको शासन हो भने उनले श्री तिनको शासनमा तिनजना मान्छेको शासन हो। म चाहिँ काङ्ग्रेसको नेता, एमालेको नेता र माओवादी नेता यी श्री तीन बनेर शासन गर्न खोजे, जुन देशको निम्ति ठुलो समस्या छ भनेर रायमाझी न्यायाधीश रायमाझीले तोकान गरेका छन्। त्यसैले पनि के देखिन्छ, न्यायिक क्षेत्रमा चाहिँ हाउडेको तालमा हल्लाको तालमा अभियोग पुलिसलाई लगाउन लगायो भने पनि अदालतले पुष्टि गर्दैन। उनलाई जन्मकैद हुन्छ भन्ने कुरो त कल्पनै नगर्नुहोस्। हिंसा हुने कुरोमा सरकारको प्रेजेन्टेसन अगाडि छ, किनभने उनीहरूले लाठी लिएर आएको छैनन्, कहीँबाट लाठी लिएर आएको पुष्टि हुँदैन, कहीँबाट गोली बन्दुक लिएर आएको पुष्टि हुँदैन, कहीँबाट टियर ग्यास आन्दोलनकारीले हाने भन्ने कुरो आउँदैन। अब पहिले कसले चाहिँ हिंसा अपनायो भन्दा सरकारले हिंसा अपनायो भन्ने कुरो धेरै मान्छेहरू त्यहाँ जानेहरूले त्यही भन्छन् होला। लुटपिटमा धेरै मान्छेहरूले भाटभटेनी लुटे, उहाँ परमा चाहिँ के अरे त्यो औषधि कारखाना लुटे, त्यो त्यहाँ को को लुट्न गए त्यसको छानबिन होला। केही मान्छेहरू त्यहाँ अलि लुटिँदा प्रवृत्तिका मान्छेहरू गएर केही बदमासी गरे भने ती कारवाही पर्लान्, तर को को हुन् त्यो पनि छुट्टिनु पर्यो। त्यो आगलागी नै राजद्रोह हो कि होइन त्यो पनि पुष्टि हुनु पर्यो। राजद्रोहको निम्ति योजना गरेर तोडफोड गर्ने भनेर म चाहिँ कार्यक्रम राखेर आएको शक्ति हो कि होइन म चाहिँ
अब त्यो घटनाको छानबिनको कुरा चलिरहँदाखेरिमा त्यो घटनाको गहिराइसम्म पुग्नको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायरामा लिएर आउनुपर्छ। संसदीय छानबिन समिति बनायो भने पनि त्यहाँ जवाफदेही बनाउनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्ने कुरा पनि उठेको छ यतिखेर।
होइन। त्यो कुरो उठ्यो मलाई लाग्छ। अब त्यो कुरो उठे अनुसारलाई राजालाई नै कारवाही गर्न पुगे भने अब त्यसले एउटा देशमा राजाको पक्षमा एउटा नयाँ हुइम, सत्ताको पक्षमा नकारात्मक सोचको डेभलप हुन्छ। अब साँच्चीकै दुर्मति लागेर त्यसै गर्न गए भने त सरकारको आयु मात्रै होइन कि यो सत्ताकै आयु छोटिन्छ। हेर्नुहोस्, त्यस कारण त्यहाँ पुग्छन् जस्तो मलाई लाग्दैन। त्यसमा पनि राजाको हिजोको वक्तव्यले के कुरो प्रश्न गर्यो भने उनी हिंसामा छैन भन्ने कुरो उनले डिक्लेयर गरे। हिंसामा म छैन भन्दैछन्, उनी गएका पनि छैन, निर्देशन पनि छैन, पेपर पनि छैन, डकुमेन्ट पनि छैन, कसरी राजामाथि कारवाही हुनसक्छ? यदि कारवाही नै गरे भने त सत्तासीनहरूको आयु छोटिन्छ। अब कारवाही नै गरेनन् भने त राजाको चाहिँ आफ्नो नागरिकको हिसाबले मा चाहिँ देशका समस्याहरू बोल्न पाउने हक त राजाको पनि एउटा नेताको हक भए जस्तै एउटा सिभिल नागरिकको हक भए जस्तै राजाको पनि त हक छ भन्न त उसले पाउने भयो, सुधारको माग त गर्न पाउने भयो। उसले राप्रपाले पार्लियामेन्टमै राजा चाहिन्छ भनेर भन्न पाउँदा पार्लियामेन्ट बाहिर बसेको एउटा व्यक्तित्वले राजतन्त्र चाहिन्छ भन्नु त कुनै अपराधको विषय बनेन, हुँदैन पनि, किन अहिलेको कानुनले मान्दैन। त्यस कारण त्यस रूपले मलाई लाग्छ यो अहिले जुन अन्यलतामा ल्याउन खोजेका छन्, अब यो दमनबाट जान खोजेका छन्, अब त्यो साँच्चीकै दमनको मुडमा यी सारा राजाका वक्तव्य पछाडि पनि राज्य चाहिँ राजालाई पनि चाहिँ कारबाहीमा जाने कुरोमा अगाडि बढ्यो भने मैले धेरै त भन्दिनँ, अब सत्तासीनहरूको आयु छोटिन्छ र गणतन्त्रको आयु पनि छोटिन्छ, किन यसरी गणतन्त्र चल्दैन। चाहिँ सायद मलाई त्यो मूर्खाइ सत्ताले गर्छ जस्तो मलाई लाग्दैन। यो दबाब दिएर राजाले मा चाहिँ यो हिंसाको बाटो बारेमा राजाको भनाइ आएदेखि हुन्थ्यो भन्ने कुरोमा अलिकति थर्काउन खोज्या होलान्। अब राजाले आफ्नो भनाइ राखिसकेपछि सायद अब त्यो थर्काउने कुरो पनि कम होला। यदि बुद्धिमान रहेछन् र भने त सुधार्नतिर पनि जालान्। अब होइन त्यो सुधारतिर नजाने र अब होइन राजालाई सिद्ध्याउनुपर्छ र कारवाही नै गर्नतिर गयो भने आफ्नै आयु छुट्याउँछन्, त्योभन्दा अर्को त्यसको विकल्प हुँदैन।
अर्को चाहिँ अबको निकास यो राजनीतिक पार्टीहरूको सँगसँगै राजाको अबको यो एजेन्डा के हुनुपर्छ र अबको के गर्यो भने निकास पाउँछ भन्ने कुरा के होला?
ठिकै दुईवटा कुरो छ हौ। म चाहिँ राजाको निकास भने त मुख्य कुरो अहिले होइन। मुख्य कुरो दलले गणतन्त्रवादी नेताहरूले निकास दिनु पर्यो। त्यो निकास भने के हो भने पहिलो कुरो त दलका नेताहरू सुध्रिनु पर्यो। जो गनाएका छन्, जो भ्रष्टाचार गरेका छन्, जो आक्रोशित भएका छन्, उनीहरूले पार्टी सत्ता छोडुन् अनि राजकीय सत्ता राम्रो मान्छे ल्याउन्, पार्टीमा सुधार गरून्, चाहिँ यो पहिलो आवश्यकता हो। त्यसमा पनि 3-4 जना नेताहरू त देशमा जो आयो भने पनि आक्रोश कम्ती हुँदैन, उनीहरूसँग योजना विहीन छन् भन्ने कुरो काङ्ग्रेसका नेतालाई पनि त्यही आरोप छ, एमालेका नेतालाई पनि त्यही आरोप छ, माओवादीका नेतालाई पनि त्यही आरोप छ, अनि यो समाजवादी भनेका नेतालाई पनि यी चारै खालका नेताहरूलाई यिनीहरूले देशको सुधार गर्दैनन् भन्ने जनमानसको एउटा धारणा बनिसकेको छ। त यी नेताहरू नेतृत्व छोडेर नयाँ अलिक योजना बनाउन सक्ने नेताहरूको हातमा पार्टीको नेतृत्व जिम्मा लाउनु पर्यो एक, संविधान संशोधन गर्नु पर्यो दुई, संविधान संशोधनै गर्ने भने के के विषयमा गर्छन् चाहिँ अब होइन गणतन्त्रात्मक रूपले नै सुधार गर्ने हो भने पनि यो सङ्घीयताको बारेमा, यो धर्मनिरपेक्षताको बारेमा अनि पार्लियामेन्ट सानो बनाउने बारेमा चाहिँ उनीहरूले सुधार गर्दै अगाडि गए भने सायद यसको गणतन्त्रको विकल्प गणतन्त्रै हुनसक्छ, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हुनसक्छ। त यो सुधारतिर ध्यान नदिएर मा चाहिँ दमनैतिर जाने भए भने त्यो दमनले त मलाई लाग्छ कि सत्तालाई सङ्कटमा पुर्याउन सक्छ।
मैले धेरै ठाउँमा भनेको छु, तिनवटा कुरो, चारवटा कुरो हुनसक्छ। सरकारले दमन गर्ने, सडक तात्ने, अनि सेनाले चाहिँ विकल्प खोज्ने, अनि विदेशीहरूले तातेको सडकलाई समर्थन गर्नतिर पुग्यो भने हिजो 63 जस्तै देशमा फेरि अर्को नयाँमा चाहिँ 82 देशमा आउन सक्छ, त्यसले सत्ता पलट गर्न सक्छ। किन अहिलेसम्म जति पनि देशमा यी तिन चारवटा कुरो, सत्ताले गल्ती गर्ने, सेना सजग हुने, सडकमा जनता आउने, अनि विदेशीले जनताको पक्षमा सलाम गर्ने स्थिति आएपछि सत्ता पलट भयो। यहाँ पनि त्यस्तै हुनसक्छ। अब होइन, म सुधारको दुईवटा बाटो, सुधारको बाटोमा जान्छौ या दमनको बाटोमा जान्छौ। सरकार पक्षले यी दुईवटा कुरो क्लियर गर्यो भने उसको आयु लमिने कि छोटिने कुरोको टुङ्गो हुन्छ। अब यो गणतन्त्र लोक किन तन्त्रको हिसाबले चाहिँ कुनै पनि देशमा राम्रो चाहिँ परिवेश स्थापित हुँदैन। तन्त्रले के काम गर्छ, के डेलिभरी दिन्छ, जनतालाई उसले कति सुख सहेल दिन्छ अनि सुशासन कसरी स्थापित गर्छ, त्यो कुरोले नि धेरै ठाउँमा तानाशाहहरूको राज्यले पनि देशमा सुशासन दिएको छ। चाहिँ तिनीहरू जस्तो सिङ्गापुरमा ली कुआन यू कुरादेखि लिएर चाहिँ मलेसियामा माथर्केमा चाहिँ उनको शासन तानाशाही नै शासन हो, तर त्यहाँ डेभलप भयो। अब यहाँ जस्तो यहाँको डेमोक्रेसी र चिनको डेमोक्रेसी फरक छ। चिनमा एकदलीय शासन छ, तर पनि त्यहाँ विश्वको दोस्रो राष्ट्रको रूपमा चिन उठ्न थालिसक्यो र अमेरिकालाई पछार्छु भनेर अर्थतन्त्रमा अगाडि जान चिन अगाडि पुगेको छ भन्दा सुशासन त दिएर छ नि। यहाँ पूर्वमा चाहिँ यो पश्चिमी सभ्यताको डेमोक्रेसी भन्दा चिनियाहरूको आफ्नै खालको डेमोक्रेसी छ। त्यो डेमोक्रेसी यताको डेमोक्रेसीसँग त मिल्दैन, तर त्यसले राम्रो के हो भने शासनको स्थिरता दियो, सुशासन दियो, अर्थतन्त्रको डेभलप गर्यो, त गर्न त सक्दो रहेछ। यो पश्चिमी डेमोक्रेसी, संसदीय डेमोक्रेसीले मात्रै यस्तो गर्न सक्छ भन्ने अवस्था त आएन। अब संसदीय डेमोक्रेसीमै पनि इन्डियामा अब अहिले पछिल्लो समयमा अलिक सुशासन दिने नाउँमा उसको अर्थतन्त्र डेभलप भएको छ। 11औँ तहको इन्डियाको अर्थतन्त्र अब विश्वको तुलनामा 5औँ तहमा डेभलप भएर अगाडि आइसकेको छ, चिन दोस्रो तहमा छ। भन्दा गर्दा त यता पनि हुँदो रहेछ। शासन तन्त्रले भन्दा पनि सुशासन दिन सक्ने, सुशासनका सपना बोक्न सक्ने नेताको हातमा नेतृत्व गयो भने हुँदो रहेछ। यहाँ यो गणतन्त्रमा पनि गणतन्त्र आएको 18 वर्ष भयो, अब यहाँ सुशासन दिन नसक्दा गरिबी बढ्यो। गणतन्त्रको अर्थ त गरिबी बढ्ने होइन, गणतन्त्रको अर्थ विदेशी पलायनतामा लाने होइन, अनि गणतन्त्रको अर्थ भ्रष्टाचार बढ्ने होइन। यी नहुने नहुने कुरो चाहिँ अगाडि बढेर गए भन्दा यो गणतन्त्रले गरे होइन नि, गएदेखिको नेताहरूको गलत मनसायले गरे हो। तर आम मान्छेले के बुझ्छ भने गणतन्त्रले नै गरायो भन्ने कुरा बुझ्छन्, किन तन्त्र नै यहाँ आरोपित हुँदै अगाडि आएछ। र अब अहिले पनि तन्त्र चलाउने नेताहरूले सुधार गरेनन् भने तन्त्रसहित नेताहरू बढाइन्छन् भन्छ, किन सडक तात्छ। मैले बुझेको कुरा त्यही। त्यस कारण यी दुईवटा विकल्प छन् अब देशमा, कि सुधार गर कि त चाहिँ सडक तताउ। सुधार गरेन भने सडक तात्छ, सडक तातेपछि सडकले फेरि 63मा संविधान फाले जस्तै फेरि यो संविधान फालेर नयाँ संविधान आउन सक्छ। त्यस कारण यहाँ अहिले कारक तत्त्व भनेको राजा ल्याउने कि नल्याउने कुरो होइन, सुधार हुने कि नहुने भन्ने मुख्य कुरो हो। म चाहिँ राजा ल्याएर पनि सुधार भएन भने केही अन्तर आउँदैन, फेरि अर्को विग्रह अगाडि आउँछ। राजा नल्याएरै पनि सुधार भयो भने चाहिँ सामाजिक सुधार, आर्थिक सुधार, भ्रष्टाचारको सुधार भयो भने त्यसले राम्रो परिणाम देशलाई दिन्छ र गणतन्त्र नै सुधार्दै अगाडि जान्छ। त्यसकारण मेरो अहिले पनि आग्रह छ, सुधार गर, सुधार नगरेर डाँडो काट्ने काम तिमीहरूले नै चाहिँ आफ्नो डाँडो काट्ने काम आफै गर्छौ। देशले फेरि 63 साल बोलाउँछ र फेरि द्वन्द्व पछाडि फेरि द्वन्द्व पनि भड्केला। चाहिँ यो अहिलेको तिनकुने जस्ता तिनकुने कति भड्किन सक्छ, जस्ता आक्रोशै हुँदा अगाडि बढ्दै आयो भने त्यहाँ वक्तव्य दिएका भरमा होइन संविधान उल्टाउन पाइँदैन भनेका भरमा संविधान नउल्टिने होइन। किन संविधान उल्टिन पाइँदैन भने त 46 सालमा पञ्चहरू पनि त्यसै भन्थे, आखिर उल्ट्यो। 63मा राजावादीहरू पनि चाहिँ शासन पनि संविधान उल्टिन पाइँदैन भन्थ्यो, त्यसै भयो, तर उल्ट्यो। आन्दोलन उठ्यो, सडक तात्यो भने चाहिँ यो कानुन च्यातिन्छ र संविधान उठ्न सक्छ। त्यसकारण म आग्रह गर्छु, सुधार गर, नभए डाँडो काट्ने दिन र 63 आउने दिन अगाडि छ।
हस् त आरकेसी, समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरा केही भनाइ राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। ल, पानी पनि आइहाल्यो।
पानी ठिक्क।